चाहने अथवा खोज्न चाहनेहरूको हालत के भयो भन्ने कुरा पनि इतिहासमा हाम्रै देशमा चाहिँ देखिया छ। त्यसैले हामी यसमा चाहिँ नि प्रतिबद्ध छौँ। तपाईँहरूका धेरै मुद्दाहरू छन् सञ्चार जगतको। अब अहिले पछिल्लो चरणमा आउँदाखेरि मैले तपाईँहरूसँग पहिला पनि भन्ने गरेको छु कि अहिले मानिसको दिमागमा यो पत्रकारिता र सामाजिक सञ्जालमा आउने लेखिने कुराहरूको बिचमा भिन्नता छुट्याउन नसकिरहेको अवस्था छ। सामाजिक सञ्जालमा आउने हरेक कुराहरूलाई पनि मानिसले चाहिँ नि न्युज हो भनेर ग्रहण गरिरहेको अवस्था छ। यसलाई चाहिँ नि यो न्युज र पत्रकारिताको न्युजको फरक के हो भन्ने कुरा चाहिँ नि हामीले स्थापित गराउनु परेको छ। किनकि अहिले सामाजिक सञ्जालका कारणले यति नकारात्मक भावनाहरू फैलिराखेको छ, त्यसलाई चाहिँ तपाईँ जस्तो मेन स्ट्रिममा बसेर पत्रकारिता गर्ने साथीहरूले चिर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। नत्र भने तपाईँहरूको आफ्नै इज्जत मान प्रतिष्ठामा पनि मानिसले नकारात्मक सोच बनाउन थाल्छ। त्यसैले यसलाई चाहिँ यहाँहरूले अलिकति ध्यान दिनुहुनेछ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र तपाईँहरूको आफ्नो व्यावसायिक धर्म जे हो, त्यो पेसागत आचार संहिता जे छ त्यसलाई तपाईँहरूले लागू नै गर्नुहुनेछ भन्ने मलाई लाग्छ। र मैले आफूले आएपछि मलाई यहीँकै पत्रकार साथीहरूले पटक पटक भन्नुभयो कि धेरै समयदेखि यहाँ चाहिँ यो आम सञ्चार विधेयक चाहिँ रोकिएर बसेको छ, यसलाई छिटो एउटा कानुन बनाइदिनु पर्यो, पारित गरिदिनु पर्यो भनिसकेपछि मैले त्यसलाई चाहिँ अलिक प्राथमिकताको साथमै राखेर अहिले गण्डकी प्रदेशमा चाहिँ नि आम सञ्चार विधेयक पारित भएर त्यो कानुनको रूपमा अगाडि बढिसक्यो र त्यही कानुनले कल्पना गरे अनुसार त्यो एउटा प्रेस रजिस्ट्रारको कार्यालय स्थापना गर्ने, त्यो प्रेस रजिस्ट्रार कार्यालय पनि स्थापना भएको छ र प्रेस रजिस्ट्रार पनि नियुक्त हुनुभइसकेको छ र उहाँले अब यो प्रदेशको लागि गर्नुपर्ने कामका लागि अहिले कार्यविधि, नियमावली, मापदण्ड बनाउने कामहरू भइराखेको छ। र म यसमा प्रश्न पनि छु, प्रेस रजिस्ट्रार सरकारले नियुक्त गरे पनि यो सरकारी निकाय मात्रै होइन, यसले पत्रकारको हक हितका लागि आफ्नो आवाज उठाउने हो, पत्रकारको हक हितका लागि नै यसले अन्य सहयोगी कार्यक्रमहरू पनि गर्ने हो र त्यसका लागि म आफ्नो तर्फबाट सरकार प्रमुखको हैसियतले गर्नुपर्ने सकेको हाम्रो क्षमताले भ्याएसम्मका कामहरू गर्न प्रतिबद्ध छु भन्ने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। पत्रकार बिमाको कार्यक्रम छ, यहाँहरूले यो कुरा पनि उठाउनुभयो, रकम थोरै छ, यसलाई चाहिँ क्रमिक रूपमा हामी हाम्रो अवस्था यहाँहरूको अगाडि प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। अन्य कार्यक्रमहरू पनि छन् जो यहाँहरूले देखिरहनु भएको छ, त्यसैले म यो बाहेक धेरै कुराहरू म भन्न पनि चाहन्न, यहाँहरू आफैले अनुभव गरिरहेको कुरा छ। तर एक दुईवटा चाहिँ मेरो पनि गुनासो छ यहाँहरूसँग। मैले पटक पटक पत्रकार साथीहरूलाई के भनिरहेको छु भन्दाखेरि, हुन त अहिले यहाँ कुरा सुन्दाखेरि पत्रकारितामा पनि यो सङ्घीयता लागू भएर छ पूर्ण आइरहेको, मैले पहिला पनि भनेको थिएँ यो कुरो, पत्रकारहरूमा सङ्घीयता लागू भएको छ कि छैन भन्ने कुरा अहिले यहाँ हेर्दाखेरि त्यहाँ पनि धेरै लागू भएको जस्तो देखिएन। हामी जसरी कराइरहेका छौँ उहाँहरू पनि कराइरहेकै देखियो। अब गण्डकी प्रदेशको न्युजको सन्दर्भमा हेर्ने हो भने या त यहाँको साथीहरूले न्युज पठाइरहनु भएको छैन, या यो न्युजलाई चाहिँ नि प्राथमिकतामा राखिएको छैन, अर्थात् त्यहाँ त्यो न्युज डेस्कमा सङ्घीयता आएको छैन कि जिल्ला र प्रदेशको न्युजहरूलाई चाहिँ प्राथमिकता नदिने। मैले तपाईँहरूको अगाडि मात्रै पनि भनेको होइन, मैले सङ्घको के अरे पत्रकार साथीहरूको अगाडि पनि, मिडिया सञ्चालक साथीहरूको अगाडि पनि, सङ्घमा बसेर अथवा राष्ट्रिय मिडियामा बसेर काम गर्ने पत्रकार साथीहरूको अगाडि पनि मैले यो भनेको कुरा हो। अहिले हाम्रो गण्डकी प्रदेशको हेर्दाखेरि चाहिँ न्युज चाहिँ नि अलिक कम आइरहेको छ भन्ने मलाई लाग्छ। मलाई मेरो पक्षमा कसैलाई लेख्नुहोस् म भन्दिनँ। मैले अस्ति कान्तिपुर कन्क्लेभको बेलामा त्यहाँको पत्रकार साथीहरूलाई पनि भने कि कम्तीमा कान्तिपुर जस्तो राष्ट्रिय मिडियाले न्युज लेख्दाखेरि सपोर्टमा लेख्नु पनि परेन, विरोधमा लेख्नु पनि परेन, जे देख्छ त्यही लेख्दै हुन्छ, तर न्युज त लेख्देऊ। म तपाईँहरूलाई पनि अनुरोध छ, मैले के गरिरहेको छु भन्ने बारेमा राम्रो गरिरहेको छु जस्तो लाग्छ राम्रो लेखिदिनुहोस्, नराम्रो गरिरहेको जस्तो लाग्छ नराम्रो लेखिदिनुहोस्, केही त लेखिदिनुहोस्। के भइरहेछ सरकारको गतिविधि, के काम भइरहेछ गण्डकी प्रदेशमा, त्यो कुराहरू त अलिकति चासो राखेर लेखिदिनु पर्यो भन्ने मेरो तपाईँहरूलाई अनुरोध हो। किनकि होइन भने अब पत्रकार हुनुहुन्न भन्ने जस्तो लाग्थ्यो मलाई। यत्रो साथीहरूले माला लाउनु भएको छ, जिल्लामा त्यत्तिकै लाउनु भयो होला, यति नै साथीले माला लाउनु भयो होला, अब यहाँबाट माथितिर पनि गएर मालै लगाइरहनु भएको छ। पत्रकार नभए भनौँ भने, पत्रकार भए भन्ने हो भने तपाईँहरूलाई मैले भन्दिनँ, आफैले मूल्याङ्कन गर्नुहोस्। राष्ट्रिय मिडियाहरूमा हाम्रो गण्डकी प्रदेशको न्युजको सन्दर्भमा तपाईँहरू आफैले मूल्याङ्कन गर्नुहोस्। मेरो यति मात्रै यहाँहरूलाई चाहिँ नि अनुरोध हो भन्ने मलाई लाग्छ। अब अहिले पछिल्लो चरणमा आउँदाखेरि अब पत्रकारिता भनेको खबरदारी गर्ने मात्रै हो कि न्युज प्रवाह पनि गर्ने हो? न्युज प्रवाह गर्ने पनि त पत्रकारको ड्युटी होला नि। हामीलाई खबरदारी गर्ने त हुँदै हो, तर सत्य तथ्य न्युजलाई बाहिर लैजाने पनि त्यो चाहिँ नि पत्रकारिताको धर्म हो, पेसागत धर्म हो भन्ने मलाई लाग्छ। त्यसैले त्यसमा पनि यहाँहरूको चाहिँ मैले कलम चलाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यति चाहिँ मैले यहाँहरूलाई अनुरोध गरेँ। मैले आफूले फिल गरेको कुरामा पटक पटक कुरा उठाएको छु, चाहे चाहिँ नि आधिकारिक फोरममा होस्, चाहे यस्तो फोरममा होस्, चाहे मिडियाका मार्फत होस्, जे अधिकारहरू प्राप्त हुनुपर्थ्यो संविधानमा लेखेको, मेरो कुरा बढी छैन, मलाई लाग्छ मैले बढी अधिकार दिनुहोस् पनि भनेको छैन, लिनु पर्यो प्रदेशहरूलाई भन्ने कुरा पनि होइन। फेरि जे हामीले संविधानमा लेख्यौँ त्यो अधिकारको क्षेत्र जहाँ जहाँ हामीले तोकेका छौँ, जे जे भनेका छौँ, एकल अधिकार र साझा अधिकारका कुराहरू छन्, तिनमा चाहिँ कानुन बनाएर त्यसलाई सङ्घीयता कार्यान्वयन गर्नमा अगाडि बढौँ भनेर हाम्रो भनाइ हो। अब कहिलेकाहीँ के देखिन्छ भन्दाखेरि अहिले मैले यहाँ अलिकति तपाईँहरूले पनि अनुभव गर्नुभयो होला, हिजोका दिनमा प्रदेशमा बसेर काम गर्ने जो जो साथीहरू हुनुहुन्थ्यो एकदम ठुल्ठुलो हाई साउन्डिङ कुरा गर्नुहुन्थ्यो, प्रदेशको अधिकारका बारेको कुरा, कानुनका बारेका कुरा, वित्तीय सङ्घीयताको बारेका कुरा। आज तिनै साथीहरू सङ्घ सरकारमा नेतृत्व गरिरहनु भएको छ, चरो मुसो कोही बोलेर सुनिँदैन, कसैले पनि त्यो प्रदेशको बारेमा यो अधिकार दिनुपर्छ, मैले त्यहाँ अनुभव गरे हो, प्रदेशमा हिजोको दिनमा मैले बस्दाखेरि भएको घटना यो छ, त्यसकारण चाहिँ यसलाई चाहिँ यो अधिकार दिन सकेन भने अथवा स्थापित गर्न सकिएन, दिन सकिएन, कानुनहरू लागू गराउन सकिएन, बनाउन सकिएन भने प्रदेशले काम गर्न सक्दैन भनेर आज कोही भन्नुहुन्न। हिजो यहाँ बस्दाखेरि सबै कुर्लिरहनु भएको थियो, ठुल्ठुलो स्वरमा बोल्नु भएको थियो, बागमतीमा बस्ने पनि कुर्लिनु भयो, गण्डकीमा बस्ने पनि कुर्लिनु भयो, कोशीमा बस्ने पनि कुर्लिनु भयो। आज सङ्घमा जाँदाखेरि उहाँको बोल्ती चाहिँ बन्द छ, उहाँहरूले बोलिरहेको अवस्था चाहिँ मैले देख्दिनँ। त्यसले गर्दाखेरि हामी तपाईँहरूको पनि साथ चाहन्छौँ, पत्रकारिताको पनि। मैले अघि नै पनि भने, पक्षमा वा विपक्षमा कलम चलाइकन सङ्घीयताको बारेमा पनि यहाँहरूले पनि कलम चलाउनु पर्यो, यसलाई चाहिँ अलिकति हाई साउन्डिङ गर्नु पर्यो। मैले यहाँको अगाडि अहिले जे बोलिरहेको छु यो कुरो बाहिर आएन भने चाहिँ कसैले पनि सुन्दैन, र त्यो सुनाउने बनाउने र सुन्ने कुरा लेख्ने काम चाहिँ अथवा सुनाउने काम चाहिँ यहाँको माध्यमबाट नै हुने हो। त्यसैले यो सङ्घीयताको बारेमा अहिले जे प्रश्नहरू उठिरहेको छ यसको बारेमा पनि यहाँहरूले चाहिँ आवाज उठाइदिनुहोस् भन्ने पनि मेरो चाहिँ अनुरोध छ। कानुनी कारणले पनि र कतिपय कुरा चाहिँ मैले के अनुभव गरिरहेको छु भन्दाखेरि सुरुमा सरकार बनाउने क्रममा जे जे सङ्घ सरकारमा छ त्यसको हुबहु या नक्कल गरेर संरचनाहरू निर्माण गरिएको छ। त्यसको औचित्य थियो कि थिएन, ती संरचनाहरू निर्माण गर्दाखेरि त्यसका आवश्यकता हुन् कि होइनन्, त्यसको कुनै अध्ययन बिना माथि जे छ हुबहु चाहिँ यो पनि सरकार हो, त्यस कारण सङ्घ सरकारसँग छ, हाम्रोसँग नै हुनुपर्छ भन्ने खालका संरचनाहरू यहाँ प्रशस्त बनाएको मैले अनुभव गरेको छु, जसको अहिले 5-6 वर्षमा आएर मूल्याङ्कन गर्ने हो भने त्यसमा प्रशासनिक खर्च बाहेक त्यसको रिटर्न चाहिँ खासै देखिया छैन। त्यसैले यसले पनि हामीलाई चाहिँ अलिकति समस्या त नभनौँ, यसले पनि हामीलाई चाहिँ अलिकति काम गर्नमा अगाडि बढाउने नबढाउने। त्यसैले मैले चाहिँ एउटा समिति पनि गरेर अहिले पनि हामीले सोचिरहेका छौँ कि यी यस्ता संरचनाहरू जसको औचित्य कति छन् गण्डकी प्रदेशका लागि, सङ्घको देखासेखी गरेर बनाइएका संरचनाहरूको चाहिँ औचित्य कति छन् त्यसका बारेमा चाहिँ मूल्याङ्कन गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ र त्यो गर्न पनि खोज्दैछौँ। र अब लामो कुरा पनि केही नगरौँ कि अहिले एउटा चाहिँ सजिलो तपाईँहरूलाई राम्रो पनि के भएको छ भन्दाखेरि प्रदेशको न्युज लेख्न नपाए पनि नलेखे पनि सङ्घका मन्त्रीजीहरू चाहिँ नि हप्ताको 3 चोटि जति यहाँ आउनुहुन्छ, उद्घाटन सुद्घाटन गर्नुहुन्छ, रिबन सिबन काटिदिनुहुन्छ, तपाईँहरूले अलिअलि काम चाहिँ पाउनु भएको छ। किन भन्दाखेरि अब मैले चाहिँ कहिले काहीँ सोध्छु कि मलाई कतिपय साथीहरूले जे जेमा बोलाइरहनु भएको छ, चाहे त्यो मेलामा भन्नुहोस् गाउँको, चाहे त्यो विद्यालयको वार्षिक उत्सवमा भन्नुहोस्, मेरो कार्यव्यस्तताले मैले पाउन्न। अनि त्यो साथीले मलाई फोन गरेर के भन्छ भन्दाखेरि, मुख्यमन्त्री तपाईँलाई भनेको तपाईँले टेर्नु भएन अथवा आउन चाहनु भएन भन्छ। मेरो कार्यव्यस्तता बुझिँदैन भन्छ, चाहनु भएन, उपप्रधानमन्त्री ल्याएँ भन्छ कि, सञ्चार मन्त्री ल्याएँ, पर्यटन मन्त्री ल्याएँ, फलानु मन्त्री ल्याएँ भने। अनि म कहिलेकाहीँ आएर सोध्छु, एउटा गण्डकी प्रदेशको यति सानो बजेटको काम गर्दा त मलाई भ्याइ नभ्याइ छ जनतासँग, त्यत्रो राष्ट्रिय बजेट परिचालन गर्ने, नीति निर्माण गर्ने त यो हप्तामा 3 चोटि कसरी आइरहेछन् यहाँ चाहिँ उद्घाटन गर्नलाई? यो चाहिँ मलाई पनि अचम्म लागिरहेको छ। फेरि अहिले आउँदाखेरि तै पनि चलेकै छ, भएकै छ, चलेकै छ, बोलेकै छ। एउटा त तपाईँहरूको काम थपिया पनि छ, यसले राम्रो पनि भयो होला। त्यसैले गर्दाखेरि हामीले चाहिँ काम गर्दाखेरि सबैले आफ्नो कार्यक्षेत्र के हो, गर्नुपर्ने ड्युटी के हो, त्यो सबैले गर्नु पर्यो। गाली सबभन्दा धेरै सङ्घीयताको नाममा प्रदेश सरकार र हामीले खाइरहेको छ, के काम छ भने जस्तो हुन पनि हो। अब माग्नु धेरै आउँछन्, दिन सक्ने अवस्था छैन। अब नीतिगत निर्णय गर्ने अथवा कानुनगत निर्णय गर्ने अधिकार क्षेत्र कम छ, दिने ठाउँ पनि कम छ, अरू बजेटको हिसाब, वित्तीय सङ्घीयताको कुरा अथवा वित्तीय हिसाबले पनि, अनि मान्छेलाई फ्रस्ट्रेसन हुनु त स्वाभाविक कुरा हो। तर सङ्घ सरकारमा रहने साथीहरू, म फेरि पनि दोहोऱ्याएर भन्छु यो कुरा चाहिँ, अरूले त टेर सुनेनन् सुनेनन्, बोलेनन् बोलेनन्, हिजो यहीँ काम गरेर गएको साथीहरू किन बोल्दैनन्? प्रदेशको अधिकारको बारेमा जो दिने ठाउँमा हुनुहुन्छ, हिजो माग्ने ठाउँमा हुनुहुन्थ्यो, कराइरहनु भएको थियो, आज दिने ठाउँमा हुनुहुन्छ, बोल्ती बन्द छ, त्यो बारेमा बोल्दै बोल्नुहुन्न। त्यसैले तपाईँहरूले यसको पनि मूल्याङ्कन गरेर आवाज उठाइदिने काम गर्नुहोला भन्ने चाहिँ म अनुरोध गर्दै अन्तिममा चाहिँ अब भोलि लोसार होइन, तम्बु लोसार छ, न्यु इयर पनि छ। अब पोखरामा त न्यु इयरको आफ्नै रमाइलो पनि हुन्छ, रौनक छ। तपाईँहरू सबैलाई म यो लोसारको पनि शुभकामना दिन चाहन्छु, नयाँ वर्ष अङ्ग्रेजी नयाँ वर्षको पनि शुभकामना दिन चाहन्छु र जुन अहिले नयाँ कार्य समिति कामना गर्न चाहन्छु र सरकारको तर्फबाट हुने सहयोग तपाईँहरूले प्राप्त गर्नुहुनेछ भन्ने पनि धन्यवाद। जय नेपाल।
हुनुहुन्थ्यो गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे।
धन्यवाद आदरणीय प्रमुख अतिथिज्यूलाई। म कार्यक्रम समापन गर्नु पूर्व